सबै मान्छेको परिस्थिति हुन्छ। कहिलेकाहीँ परिस्थितिले नि घाँटी निचर्न खोज्छ, कहिलेकाहीँ परिस्थितिले रुवाउँछ, कहिलेकाहीँ परिस्थितिले कस्तो कस्तो गर्छ। परिस्थिति दुई किसिमको हुन्छ नि, एउटा राम्रो हुन्छ, अर्को खराब हुन्छ। कसैले भन्छ यदि तिमीलाई तिम्रो परिस्थिति मन परेको छैन भने तिमीले दुईटा कुरा गर्नुपर्ने हुन्छ, एउटा चाहिँ बदल्ने हिम्मत गर्नुपर्ने हुन्छ, अर्को चाहिँ सहेरै बस्नुपर्ने हुन्छ। किरण भाइ, उहाँलाई आफ्नो परिस्थिति मन परेन, उहाँसँग दुईटा मात्रै इच्छा थियो, कि त सहनुपर्ने कि त बदल्नुपर्ने। धरानमा आउनुभयो, लकडाउनमा अन्ली हातमा थियो 35 रुपियाँ, होइन किरण? हातमा कति थियो? 35 रुपियाँ थियो। रेन्टमा बसेको कहाँबाट तिर्ने? यसलाई माग्ने कि उसलाई पो माग्ने कि? उसको गवाई छ, उसले मलाई पनि मागेन, अनि मलाई मनपर्छ। उसले हिम्मत गर्यो, ऊ सफारी खोज्नु गयो, त्यत्तिकै बसेन। मेनी टाइम्स हातमा पैसा चाहिँ नि काम नगरेर आउँदैन। तिम्रो हातमा पैसा छैन तर तिम्रो हातमा चाहिँ काम छ, काम गर्नुपर्ने हुन्छ। 35 रुपियाँ थियो जोएल किरणको भाडा खप्टेको खप्टेको छ। उसले चाहिँ नि परिस्थितिले आफूलाई दबाउनु दिएन, तर परिस्थितिलाई नि दबाएर माथि निस्क्यो। सफारी खोज्नु गयो, सुरुमा एउटा सफारी भेटायो, दिनको मैले मिस्टेक गरिनँ भने 500-600 सफारी मालिकलाई तिर्नुपर्ने, रिमेनिङ उसको हुन्थ्यो। त्यहाँबाट अब तपाईँलाई थाहा छ, चटपटे उहाँले पहिल्यै बेच्यो, थुक्पा उहाँले ठेलामा पहिल्यै बेच्यो, के चाहिँ गरेन। सायद नि हार खाने मान्छे भएको थियो भने नि अहिलेसम्म कसले दिन्छ र म खान्छु भनेर बसेको हुन्थ्यो। सफारी रेन्टमा लियो, 500 बुझायो, 600 बुझायो, अलिअलि उसलाई आइडिया आयो। त्यहाँदेखि उसले सोच्यो अब यसरी हुँदैन, कहिलेसम्म अर्काको सफारी कुदाउने, अब आफ्नै किन्छु। यसको बादमा उसले विश्वास गर्यो, सङ्कल्प गर्यो, सायद उसले बिउ पनि रोप्यो। यसको बादमा प्रभुले एकजना मान्छेलाई उसको हृदय खोलिदिनु भयो, उसलाई केही रकम दियो, अनि त्यो रकम उसले काम गर्यो, काम गर्यो, तिर्यो। त्यो तिरेको बादमा उसले त्यो सफारी आफ्नै बनायो। 6 महिनामा समथिङ 2 लाख कति? 2 लाख उसले तिरेर सफारी गाडी आफ्नै बनायो। अनि मलाई अचम्मै लाग्छ, उहाँको एभ्री डे सफारीमा कम्तीमै कम्तीमा तल्लो कोलम 2000 बस्छ। अनि उहाँले उहाँको घरमा खाम ल्याएको छ, मलाई देखाउँछ, मलाई थाहा छ, पहेँलो खाम किनेको छ, यो चाहिँ दशांश, यो चाहिँ सेभिङ, यो चाहिँ भाडा। कति राम्रो हेबिट छ। भाडा तिर्नुपर्ने बेला भाडा खोज्दैन उसले, उसले अगाडि नै राखेको हुन्छ जम्मा गरेर खाममा, लिफाफामा। आइडिया, परिस्थिति बदल्यो, उसको वंशमा नि अहिले पैसा खेलाउन सक्ने ऊ भएको छ, गरिबी हटेको छ। विवाह गर्यो, पत्नीलाई घरि ओभरकोट किनिदिन्छ, घरि लङ कोट किनिदिन्छ, घरि ब्लेजर किनिदिन्छ। अस्ति दुईवटा ब्लेजर किनिदियो। वाह, परिस्थिति बदल्ने मान्छे बन्नुपर्छ। आमेन। मेरो परिस्थिति देखेर अरू त वाक्कै भयो होला कि, तर अरू वाक्कै भएर हुँदैन, आफू वाक्कै हुनुपर्छ। अरू त वाक्कै भयो अनिल, तर भित्रभित्र म पनि वाक्कै भइसकेको थिएँ यार, कहिलेसम्म सुई हान्नु, कहिलेसम्म ड्रग खानु, कहिलेसम्म थाना गइबस्नु, कहिलेसम्म सुधार केन्द्र जानु, वाक्कै भएको थिएँ। प्रभुलाई महिमा होस्, तपाईँलाई थाहा छ प्रभुले मलाई बचाउनु भयो। तर परिस्थिति बदल्नुको लागि चाहिँ नि मैले हिम्मत गर्नु पर्यो। मेरो वंशमा चर्चमा कसैले पनि पाइला टेकेको थिएन, म आफै भएँ। किनकि मलाई थाहा थियो मेरो परिस्थिति कसैले बदल्न सक्छ भने त्यो यीशुले हो, अनि यीशुमाथिको मैले गर्ने मेरो विश्वासले हो।
Yes, amen.
अहिले विश्वासीलाई चर्च तानी तानी आइज भन्नुपर्छ। चर्च गए पहिलो पटक बाटोमा मान्छेहरू यस्तो साथीहरूले हेर न सुध्रेको अरे, हेर हेर कहिले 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 कहिलेसम्म भन्थ्यो। एकजनाले त तर गेटमा उभिएर मलाई पो साथीले पो जय मसीह जिजस क्राइस्ट भनेर यसो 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 गर्यो। परिस्थिति म बदल्न खोज्दै थिएँ, अन्धकारको शक्तिले मलाई त्यही परिस्थितिमा तान्न खोज्दै थियो, तर मैले हिम्मत गरेँ। तर एउटा कुरा मलाई थाहा छ, जब स्वर्ग र पृथ्वी र ब्रह्माण्ड सृष्टि गर्नुहुनेले जीवनको पुस्तक पल्टाउनुहुन्छ नि, त्यो बेलामा त्यहाँ मेरो नाम म भेटाउनेछु।
Amen.
मलाई थाहा छ मैले कुन परमेश्वरको भक्ति गरेको छु, मलाई थाहा छ मैले कुन परमेश्वरलाई पछ्याएको छु।
Yes.
दानियललाई सिंहको खोरबाट मात्रै बचाएको होइन येशूले, मलाई पनि बचाएको छ, तपाईँलाई पनि बचाउँछ।
Yes.
तपाईँको परिस्थिति बदल्नुको लागि नि येशू उत्सुक हुनुहुन्छ, तर तपाईँले पनि नि हिम्मत गर्नुपर्ने हुन्छ। तपाईँलाई मैले अघि भने नि, यदि हिम्मत हारेनौ भने नि तिमीले विजय प्राप्त गर्नेछौ भन्छ बाइबल। हामी सुरुमै हिम्मत हार्छौँ, सुरुमै हामी हिम्मत हार्छौँ। ए हुँदैन, ए हुँदैन, ए हुँदैन, ए हुँदैन, हजारवटा बहाना हुन्छ एक्सक्युजको। प्रभुले मलाई भनेर मैले यहाँ लेखेको छु नोटमा, उहाँले भन्नुभयो जब मान्छेले सुविधा खोज्छ नि तब ऊ दुविधामा पर्छ भनेको छ। सुविधाले तपाईँलाई नि दुविधा पुऱ्याउँछ। सुविधा होइन, रिस्क गर्नुहोस्। रिस्क त इस्कै भन्छ, Risk त इस्कै भन्छ।
Yes.
सतर्क मेसक अभिधानको नि आगोको झिल खाना पस्ने रिस्क नगरेको भए नि अहिले बाइबलमा उनीहरूको व्याख्या हुँदैन थियो। त्यो स्त्रीले त्यो अत्तर फुटाएर यीशुको पाउमा नफुटाएको भए, नदिएको भए नि बाइबलमा उसको नाम हुँदैन थियो। हालेलुया। त्यो स्त्रीपसले ढुङ्गा खानुलाई पनि हिम्मत नगरेको भए नि अहिले बाइबलमा हामी पढ्दैन थियौँ। अनि यो बोनी तामाङ भन्ने ड्रग एडिक्ट पास्टमा हिम्मत नगरेको भए नि आज as a man of God, as a pastor हुँदैन थियो। बारम्बार हिम्मत गर्नु पर्यो। चर्चमा पहिलोपटक गाउँको चर्चमा मेरो साथीले आवेशमा आएको त भन्दिनँ, उसलाई प्रभुले डोराएको रहेछ। अर्को हप्ता चाहिँ साथीले भन्यो, अर्को हप्ता चाहिँ डेभिडले प्रचार गर्छ भन्ने। आमा यस्तो अब खुसी पो लाग्यो, लाज पनि लाग्यो विशाल। लाइफको फर्स्ट टाइम प्रिचिङ परेको बेला you can feel, you can feel लाइफको फर्स्ट टाइम मेरो प्रिचिङ सन्चु यूहन्ना 15 आम्मा एउटा एउटा भर्सको मैले अर्थ खोल्दै नि बाबा आम्मा कस्तो त्यस्तो खडा खतरा क्या म देखाउनु पर्ने त केही न यार, एउटा एउटा पदको एउटा एउटा शब्दको अर्थ खोलेर दुई पन्ना बनाइदियो प्रकाश त। तर मनमा एउटा थियो यार, भकभकेर बोल्यो भने चाहिँ के हुने हो यार, भकभकेर चाहिँ बोल्यो भने के हुने हो यार, अब यिनीहरूले पनि थाहा पाउँछ यार भकभकेको रहेछ भनेर। तर पनि नि हिम्मत हारिन, बोले 2 मिनट त भकभकेरै, पुरै भकभके भकभकेरै भए पनि बोले, हिम्मत गरे। त्यही दिन मेरो लाइफको अन्तिम पटक भकभकाएँ म। जब विश्वास पनि गरेँ, हिम्मत पनि गरेँ नि, छुटकारा पनि पाएँ, अगाडि पनि बढेँ। त्यसको बादमा तपाईँलाई थाहा छ मैले अर्को पनि चर्च पाएँ। अर्को चर्चमा मभन्दा हाई लेभलको प्रचार गर्नुहुन्थ्यो पास्टर बाबुले, मेरो सुन्ला र तर नि हिम्मत गर्नु पर्यो। हिम्मत गरेर गयो कि फर्स्ट टाइम वचन बोल्यो कि आगो लगाइदिए। विश्वासले मलाई भन्यो हामीलाई यस्तो प्रचार चाहिएको थियो भन्यो। तपाईँले नि हिम्मत चाहिँ हार्नु हुँदैन। हामी सुरुमै डिस्करेज, डिप्रेसन, एन्जाइटी सुरुमै हार्छौँ हामी, हिम्मत हार्नु हुँदैन। हालेलुया, हालेलुया, हालेलुया।
Amen. Amen. Amen.
हिम्मत हार्नु हुँदैन। एकपटक काठमाडौँबाट आउनु परेको थियो, टिकट काटेँ। त्योभन्दा केही समय अगाडि बुद्ध एयरको त्यो विल्स, त्यो चक्का ननिस्केर के भएको रहेछ, मान्छे सबै तर्सिरहेको, मान्छे सबै डराइरहेको, पछाडि बस्ने एउटा त्यो मान्छेले यार आज त यो पनि जान्छ होला भन्छ, नेगेटिभ पनि को बोले गर्छ यार, नगई पनि भएन, पैसा सकिसक्यो, टिकट काटिसकेको छ, फर्किम कि के गरेर भन्नु, झुक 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 आइसक्यो, डर हरेक कुरा मेरै छ अब। अनि उड्यो सौर्य एयरलाइन्स उड्यो, बादलमा ठोकिँदाखेरि त प्लेन त घटघट गर्छ गर्छ नि त। त्यो मान्छेले नेगेटिभ यति बोल्ने, एक धन्न मेरो सिटभन्दा उताको सिटमा पऱ्यो, त्यहाँ पनि बोलेको सबै सुनिरहेछु, गर्छ होइन के हो, हो कि क्या हो, आज त गइन्छ क्या जस्तो पनि अब हुन्छ नि त मनमा त। तर पनि नि हिम्मत हारिन, यसो सोचेँ, प्रभु मलाई त म कहाँ जाँदैछु थाहा छ, तर यिनीहरूलाई त थाहा छैन, सबैलाई भन्नु नसके पनि मेरो सिटमा बसेको नानी चेपेर बसेको एकजना स्त्री थियो, उसलाई मैले भनिदिएँ, सुरुमा हातको ट्याटु सारेर देखाएँ, उसले पनि थोरै हानेको थियो। अनि म त यस्तो थिएँ उस्तो थिएँ भन्नुहोस्, राम कहानी, आफूले आफ्नो सबैभन्दा खराब कुरा भन्दै। मलाई मेरो नि खराब कुरा भन्नु लाज लाग्दैन, किनकि मैले मेरो खराब कुरा भन्न सकिनँ भने नि यीशुको गुडनेस रिभिल हुँदैन क्या, म कति भलो भनेर। अनि उसलाई मैले भने, तर अहिले चाहिँ नि म चाहिँ दुईवटा चर्चको पास्टर हो भने। अब तपाईँ पास्टर पो हो भन्यो। मलाई त कस्तो मनपर्छ नि क्रिस्चियनहरू त भन्यो। त्यसको बादमा मैले उसलाई यीशुको बारेमा भनिदिएँ। नम्बर 1मा तपाईँले हिम्मत गर्नुपर्ने हुन्छ परिस्थिति बदल्नुको लागि। नम्बर 2मा जे हुँदैछ कि सहेर बस्नुहोस् कि बदल्ने आँट गर्नुहोस्, जोखिम गर्नुहोस्, रिस्क लिनुहोस्। फेरि पनि भन्छु, रिस्क है त इस्क है, हुँदैन। स्टक मार्केटमा पैसा हाल्ने पनि रिस्क चाहिन्छ। के गर्ने? बिजनेसमा रिस्क हो, विवाहमा पनि रिस्क हो। कहाँको केटा कहाँको केटी, एउटा गीत छ नि, पऱ्यो माया जालमा कसको छोरा कसको छोरी। मेरो पत्नीसँग मेरो विवाह भयो, रिस्क हो नि। 6 सालसम्म कुकुरले नदिएको दुःख दिएँ मैले उसलाई। अहिले पो प्रभुको प्रेम आयो, उसको जिन्दगी चेन्ज भयो त। हरेक कुरामा रिस्क हुन्छ। रिस्क हुँदैन। तपाईँ कुर्सीमा बस्नु भएको, तपाईँले ग्यारेन्टी दिनुहुन्छ यो कुर्सीको खुट्टा भाँचेर तपाईँ लड्दैन भनेर। रिस्क छ नि, सबै कुरामा रिस्क छ, हरेक कुरामा रिस्क छ। तपाईँ यहाँबाट फर्किनुहुन्छ गाडीमा, ग्यारेन्टी गर्छ कसैले दुर्घटना हुँदैन भनेर? रिस्क छ नि, रिस्क छ नि, हरेक कुरामा रिस्क छ। त्यही कारणले रिस्क लिनुहोस् तपाईँको घरको परिस्थिति बदल्नुको लागि। नम्बर 3मा लेख्नुहोस्, तपाईँले नगरे कसले गर्ने? हामी त भन्छौँ बाउले गरिदिए पो, आमाले गरिदिए पो, काकीले गरिदिए पो, माइजूले गरिदिए पो, उनीहरूले उनीहरूको लागि गर्दा गर्दै थाकिसकेको छ, तपाईँको लागि गरिदिन्छ? तपाईँ आफूले गर्नुपर्ने हुन्छ। हालेलुया। मलाई मेरो परिस्थिति मन परेन, साँच्चै मेरो परिस्थिति मलाई मन परेन। मैले बदल्ने हिम्मत गरेँ, यीशुमा बिलिभ गरेँ, सबैको गाली लान्छना सहेँ मैले, परिस्थिति बदलियो। मेरो परिवारमा किताब कसैले लेखेको थिएन। यो किताब छाप्नुभन्दा पहिला मैले दुईटा किताब लेखेको छु, यहीँ छ, नोटमै छ। एउटा चाहिँ अनुग्रहको चस्मा भन्ने लेखेको छु, प्याक छ, पुरै लेखिसकेको छु, तर छापिनँ। प्र्याक्टिस पनि त गर्नु पर्यो। लाज लाग्यो मनमा, हेत तेरेको अस्ति भर्खर प्रभुलाई पाएको यार, हेत किताब लेख्ने र भर्खर तैँले प्रभुलाई पाएको 6 वर्ष भयो, किताब लेख्ने र। हिम्मत हारिन, लेखेँ, लेखेरै छाडेँ, छापेरै छाडेँ, मान्छेले पढेरै छाड्यो। तपाईँको पुस्तक पढेर बाइबल बुझ्यो भनेर यति यति म्यासेज पठायो मान्छेले। हिम्मत चाहिँ हार्नु हुँदैन। हालेलुया। जबसम्म तपाईँले हिम्मत गर्नु हुँदैन तबसम्म तपाईँको परिस्थिति नै बदलिँदैन। जङ्गलको बाघले भोक लाग्यो भने नि, बाघ बुढो भयो भने नि बाघ आफै आफै शिकारमा जानुपर्ने हुन्छ, अर्को बाघले मारेर लाखा भन्दैन। हालेलुया। यो संसारमा सबैजना मान्छे नि एउटा रेसमा कुदेको छ। तपाईँ त्यो रेसमा तपाईँ पनि त्यहाँ हुन्छ, तपाईँले हिम्मत गर्नुपर्ने हुन्छ। रिस्क गर्नुहोस्, रिस्क लिनुहोस्, जोखिम लिनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, परिस्थिति बदल्न चाहनुहुन्छ भने नि संसारमा धेरै देश छ जानुको लागि। तपाईँलाई प्रभुको अनुग्रह भयो भने नेपालमा केही गर्नु होला, तर जानु चाहनुहुन्छ भने पनि अलिक ठुलो देश ताक्नुहोस् क्या। कमसेकम तपाईँको स्यालेरी त हाई होस्। तपाईँको दिन्छ 20,000 25,000, के फाइदा भयो? तपाईँको समय पनि बित्छ, तपाईँ त्यतिकै तपाईँ बुढो बन्छ। मेरो एकजना साथी छ, ऊ विश्वासी होइन, जोएल। ऊ नि सुरुमा मलेसिया गयो। उसले भन्थ्यो मलेसिया होइन मेरो योजना युएसए छ। त्यो बेला हामी पनि खान्थ्यौँ, सो ऊ पनि खान्थ्यो, फेरि खाएर पनि त्यस्तो उसको भिजन थियो। यसको बादमा ऊ कतार गयो, मन मन्यो भने गइस् युएसए, कतार गइस् भने। यसको बादमा नि 3 वर्ष गायब भयो कि, त्यहीँदेखि उसले डिबी भरेछ, अहिले युएसमा छ, ड्राइभिङ गर्छ, राम्रो पैसा कमाउँछ, घर बनाइदिएको छ, बाबुआमालाई साइकलमा हिँड्थ्यो, अहिले त्यस्तो बनाइदिएको छ। हामी चाहिँ नि अर्काले दिन्छ र माथि उठ्छौँ, अर्काले दिन्छ र बताउँछ। तपाईँले गर्नुपर्ने हुन्छ। विशाल तिम्रो घरको लागि तिमीले गर, सबिन तिमीले गर, अनिल तिमीले गर, मनोज तपाईँले गर्नुहोस्, सन्जु तिमीले गर, सलिना तिमीले गर। कोही आउनेवाला छैन बाहिरबाट, कोही आउनेवाला छैन बाहिरबाट। हालेलुया।
तपाईँले नगरे कसले गर्छ? एउटा वचन पढेर म सकिदिन्छु। दोस्रो राजा 7 अध्यायको 3 देखि म पढ्छु। तब त्यस सहरको मूल ढोकानेर बस्ने 4 जना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? यदि हामी सहरभित्र जाउँ भन्यौँ भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ, अनि यहाँ बस्यो भने पनि हामी मर्नेछौँ। यसकारण अब हामी अरामीहरूको छाउनीमा गएर समर्पण गरौँ। यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ, यदि मारे भने पनि हामी मर्नेछौँ। तब तिनीहरू साँझ पख उठेर अरामीको छाउनीतिर गए। यो कुष्ठरोगी थियो, यिनीहरूको इलाकामा चाहिँ अनिकाल आएको थियो। त्यो बेला कुष्ठरोगीहरूलाई चाहिँ नि त्यो देशको गेटमा राख्थ्यो क्या, मतलब तपाईँले बुझेन भने नि अलग थियो, अलग्गै। अब देशमा अनिकाल नहुँदाखेरि त बिचराहरूलाई अरू दिएर खानुपर्ने, कुष्ठरोगी हात खुट्टा झरेको हुन्थ्यो। जुन देशमै अनिकाल आयो कहाँबाट खान्छ उसले? अनि उसले भनेको छ दुईजनाले, ओ केटा के गर्ने, हामी त यहाँ बस्यो भने त मर्छौ त अब त। अनि अर्कोले भन्छ पल्लो देशमा चाहिँ अरामीहरू बस्छ, त्यहाँ चाहिँ मिठो मिठो खाना छ, के गर्ने जाने, के गर्ने जाने, फेरि हुन्छ गयो भने त मार्छ होला नि त। अनि दुईजनाले सल्लाह भन्छ, यहाँनिर बस्यो भने पनि मर्छौ नै मर्छौ, फिक्स मर्छौ, किनकि अनिकाल छ हाम्रो देशमा। तर यदि त्यहाँनिर गयो भने र तिनीहरूले माया गरेर छोड्यो भने नि हामी बाँच्नेछौँ। रिक्स लियो यिनीहरूले, रिक्स लियो, यहाँ बसे पनि मर्छौ नै मर्छौ। एकातिर कुवा छ, अर्कोतिर खाइ छ, एकातिर सर्प छ, अर्कोतिर बाघ छ, के गर्ने त? कि त बाघलाई मारो कि त सर्पलाई मारो, बाँच्नु त पर्यो। हालेलुया। कि त बाघलाई मारो कि त सर्पलाई मारो, डराउँदै बस्यो भने कि त बाघले टोक्छ कि त सर्पले डस्छ। यिनीहरूको हातमा, दुवै हातमा रिक्स थियो, यता अनिकाल छ, उता शत्रुले मार्छ भन्छ। अनि यहाँ बसेर किन हामी भोकै मर्ने, जाउँ न त्यो अरामीको देशमा जाउँ न, यदि उनीहरूले हाम्रो यो अवस्था देखेर दया गरेर छोड्यो भने त नि सबै कुरा हामी मिठो मिठो खान्छौँ र केही समय बाँच्छौँ। उनीहरू जान्छ, बाइबलले भन्छ जसै उनीहरू जान्छ नि परमेश्वरको आत्माले त्यहाँ काम गर्छ। अनि त्यो अरामी देशको सबै योद्धाहरू, सबै मान्छेहरू नि परमेश्वरको त्यो डरलाग्दो सामर्थ्य देखेर नि सबै कुरा छोडेर भागेको छ। अनि यिनीहरू छिर्दाखेरि नि यिनीहरूले मिठो मिठो खानेकुरा खान्छ, खाँदैन मात्रै, एकजना मान्छेलाई बोलाइ पठाएर आफ्नो देशको मान्छेलाई भनेर भन्छ, जाऊ भनिदेऊ सबै भागेको छ यहाँको यो सुन चाँदी मिठो मिठो भोजन अन्न सबै हाम्रो। यो दुईटा कुष्ठरोगीले रिक्स लिएर, जोखिम लिएर परिस्थितिलाई बदल्ने हिम्मत गरेर नि सबै मान्छेलाई बचाइदिएको छ।
Amen.
हालेलुया।
Hallelujah.
आज म तपाईँलाई बताउन चाहन्छु, प्लिज फेसबुकमा फोटो हालेर नि तपाईँको लाइफ नि बन्दैन। कसैको मन दुख्यो भने नि दुखोस्, बन्दैन। म प्रोफाइल पिक्चर त वर्षमा एकपल्ट गर्छु, त्यही पनि मन पऱ्यो भने। तपाईँले मैले मेरो चर्चको विश्वासीकोमा मात्रै घरिघरि कमेन्ट गरेको भेटाउनुहुन्छ। मेरो यति लामो कमेन्ट गर्ने बानी छैन, तिमीलाई म धेरै माया गर्छु भनेर माया त्यही सुन्नुहोस्, तमासा गरेर यो गरेर त्यो गरेर नि तपाईँको लाइफ कहिल्यै पनि बदलिनेवाला छैन। रिस्क गर्नुहोस्, ठुलो आँट्नुहोस्, ठुलो आँट्नुहोस्, आमेन, ठुलो आँट्नुहोस्। घरमा गेम खेल्दै बसेर आँखा टटाइन्जेल, आँखामा पावर लगाइन्जेल, टाउको दुखिन्जेल, जागिन्जेल मोबाइलमा फेसबुकमा फुल टाइम जब खानुभन्दा नि म त भन्छु बस पार्कमा गएर मिनरल वाटर बेच बरु 11 रुपियाँ होलसेलमा पर्छ, 30 रुपियाँ बेच्दा डबल फाइदा हुन्छ। अस्ति हामीलाई 35 रुपियाँ ल्याइदियो, के गर्ने, प्यास प्याक प्याक प्यास लागेको छ, खानु परेन। हालेलुया। रिस्क गर्नुहोस्। तपाईँको परिवारको नि काया पलट गर्ने सामर्थ्य परमेश्वरमा छ, तर परमेश्वरले नि विश्वास गर्ने र रिस्क लिने मान्छेलाई खोज्दैछ। हालेलुया, हालेलुया, हालेलुया। जब मोसा मर्यो नि थाहा छ, परमेश्वर थाहा छ यहोशूलाई के भनेको छ, त्यो मलाई यहाँ छुन्छ क्या, यहोशू मेरो दास मोसा मर्यो, कम्मर कस खडा हो, जसरी म मेरो दास मोसासँग रहे त्यसरी नै म तँसँग पनि रहनेछु। तेरो जीवनकालभरि तेरो अगाडि कुनै मान्छे उभिनु सक्ने छैन।
परमेश्वरले त्यत्रो इजरायली मध्ये किन चुनेको यहोशूलाई? अरू पनि थियो त, किनभने बाइबलले भन्छ जब मोसा उपवासमा बस्थ्यो प्रभुको उपस्थितिमा, जब त्यो कोठामा प्रभुको महिमा बादल बनेर आउँथ्यो नि, मोसा निस्केको बाद पनि यहोशू सट्टै पस्थ्यो, किनकि परमेश्वरलाई थाहा थियो यो मान्छेले चाहिँ मलाई खोज्दो रहेछ।
Yes.
अनि आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई थाहा छ कुन मान्छेले शङ्का गर्छ, कुन मान्छेले विश्वास गर्छ। अनि हिम्मत भनेको पनि वास्तवमा नि विश्वास हो, विश्वास हो। हालेलुया, हालेलुया। प्रभुले बिमारी निको पार्छ, निको पार्छ, आमेन आमेन, we believe, we believe. लु आएर निको पारेर प्रार्थना गर्दा पास्टर बाबा पनि कस्तो कहाँ म पास्टर बाबा, तपाईँ प्रार्थना गर्नु न। हो, तपाईँलाई विश्वास रहेछ पास्टरले गर्दाखेरि निको हुन्छ भने, तर तपाईँलाई विश्वास छैन रहेछ मैले गर्दा निको हुन्छ भने। हेर सुन्नुहोस्, यदि परमेश्वरले मेरो जीवनमा काम गर्न सक्नुहुन्छ भने, यदि परमेश्वरले मेरो परिस्थितिलाई उल्टा पुल्टा पार्न सक्नुहुन्छ भने नि सबैको सक्नुहुन्छ।
Amen. Yes.
म त तपाईँहरूको भविष्यलाई हेर्दैछु, स्ट्रेटली हो, तपाईँहरूको भविष्यलाई हेर्दैछु, तपाईँको भविष्यलाई हेर्दैछु। हालेलुया।
Amen.
तपाईँको भविष्यलाई हेर्दैछु। म यहाँ तपाईँहरूको भविष्य देखेर लगानी गर्न आएको। तपाईँ ठुलो मान्छे हो।
Amen. Amen. Amen.
हालेलुया। तपाईँ ठुलो मान्छे हो।
Yes.
छोडिदेऊ मेरो विगत। अरे ओहो, एभ्री वान हेज अ पास्ट। विगत बिनाको मान्छे हुन्छ कि त विगतै जन्मिने बित्तिकै जानु पऱ्यो नि त, विगत नभए त हरेकको विगत हुन्छ नि, सबैको विगत हुन्छ। Every sinner has a past भन्छ, every saint has a bright future पनि भन्छ। हरेक पापीको विगत हुन्छ, हरेक धर्मीको उज्जवल भविष्य हुन्छ, सबैको विगत हुन्छ। तपाईँको विगतको परमेश्वरलाई के प्रभाव? उहाँले खोजेको विश्वास हो, विश्वास दिनुहोस्। आमेन।
Amen.
विश्वास दिनुहोस्। बाइबलमा ट्याक्स कलेक्सन गर्ने मान्छेलाई, माछा मार्ने मान्छेलाई परमेश्वरले चलायो भने, जिन्दगी बदल्यो भने तपाईँलाई चाहिँ किन छोड्छ उहाँले? परमेश्वर त हाम्रो सौता होइन त। हालेलुया। अन्त्यमा त्यही छ मेरो विश्वासीहरू, मलाई युट्युबमा हेर्नेहरू, त्यहाँ मैले फेसबुकमा हालेको थिएँ नि, लक अनलक, खोपडी खोला भाइ, खोपडी खोला, खोपडी खोला, खोपडी खोला, मन खोला। फ्रिजभित्र भएको मिठो मिठो खाना खानुको लागि नि फ्रिज खोल्नुपर्ने हुन्छ। जिन्दगीलाई मिठो पार्नुको लागि नि मनको ढक्कन खोल्नुपर्ने हुन्छ। अनि अर्को थियो क्वेसन मार्क। मान्छेको खालि क्वेसन हुन्छ क्या, मेरो के होला, मेरो के होला, मेरो के होला, मेरो के होला। यीशुमा विश्वास गरेको छौ र हिम्मत गऱ्यो भने नि राम्रो हुन्छ।
Yes. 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 Yes.
अनि अर्को के थियो? पजल थियो। पजल चाहिँ मिलाउनु पर्ने हुन्छ। तपाईँले यीशुमा विश्वास गर्नुभएको छ नि, अब बस तपाईँले नि हिम्मत गर्नुपर्ने हुन्छ। कुनै काममा तपाईँले हात हाल्नुपर्ने हुन्छ, चाहे त्यो विदेश होस्, चाहे त्यो बिजनेस होस्, चाहे त्यो जेसुकै होस्। घरमा थ्याच्चै नबस्नुहोस्, प्याच्चै पनि नबोल्नुहोस्, हात हाल्नुहोस् कि तपाईँको पजल नि परमेश्वरले मिलाइदिनुहुन्छ। हालेलुया। तपाईँहरूको भलो भएको होस्।